भनेअनुसार बनाइदिनु भएन सर, त्यो काम लागेन सर। अनि फेरि 6 नम्बरमा सर्जिमिन भएछ क्या। त्यो कुरा हिजोको उसले बताउनु भएको छ नि उहाँहरूले लिएको इन्टरभ्यूमा।
उहाँ त उस्तै तयार भयो भने मलाई त्यो जग्गै चाहिँदैन
विरुद्धमा अभियान चलाएर आएको मान्छे हो हैन। त्यसले गर्दाखेरि यति चाहिँ तपाईहरुले भरोसा राख्नु हैन, अरू जस्तो छैन है। गोली बिरै छ, हुनु पनि पर्छ हैन। यो टेबलमा बस्नेमा, यो कुर्सीमा बस्ने मान्छे यतिको त हुनु परेन हैन। यी गरेर त के चलाउँ, तर चोर फटालाई चाहिँ म टिक्न दिँदै दिन्न। अब यो सबै खोज्छु, पुरानोहरू सबै तान्छु म। यता आउनु, यहाँ माथि एउटा पत्र है, ल त्यो छ, ल ल खुसी लाग्यो सर, मलाई हेल्प गर्नुभयो यहाँहरूले।
सरलाई एउटा मेरो अनुरोध के छ भने नि, त्यो 4 नम्बरको जो अहिले नयाँ जग्गा धनी भनेर नाम दिनुभएको छ, उहाँसँग हामीले हिजो 1 घन्टा जतिको भिडियो वार्ता गरेको छौँ। अब माफियाले उहाँलाई अलिक ह्युमिलेट गर्ने सम्भावना छ,
ह्युमिलिएट
भनेको उहाँलाई अलिकति तर्साउने, अलिक थ्रेट दिने
तर्साउने
त्यस्तोलाई पक्रेर मुद्दा चलाइहाल्नु।
होइन। यो अब सम्भावित उहाँलाई कसैले छोराको च्यानलबाट केबाट उहाँ अलिक कान पनि कम,
आउनु नि, आउनु नि, तपाईँ आउनु नि, तपाईँ
हो कि भन्ने कुरा चाहिँ उहाँले मलाई जग्गा जब उनीहरू आएर भनेपछि मात्रै मलाई थाहा थियो। मलाई अहिले पनि त्यो जग्गाको मतलब थिएन भन्नुहुन्छ कि
के हो, तिनीहरूकै हो, सबै त्यही हो त।
चाहिँ के भनेदेखि पूर्जा बनाए, मोठ सबै च्यातेर फाले। अनि चारवटा वार्डले के गरिरहेछ भने नरसिंह भगत भन्ने के अरे बौकाई चौधरी एकै हो भनेर पनि जग्गा खाइदिए। हामीले त्यो लगेर के भने अख्तियारमा राखेका छौँ, हेरिदिँदैन। कहाँ गएर गुहार गर्नु हामीले, कहाँ गएर गुहार गर्नु, गएर त्यो फाइल पेस छ, अब हेर्दिँदैन।
हिजै सुने मैले।
त्यस्तो पनि आशय।
रमाइलो कुरा त 4 नम्बरबाट पहिले सर्जिमिन भएछ, 4 नम्बरको अध्यक्षले उहाँहरूले भनेअनुसार बनाइदिनु भएन सर, त्यो काम लागेन सर। अनि फेरि 6 नम्बरमा सर्जिमिन भएछ क्या। त्यो कुरा हिजोको उसले बताउनु भएको छ नि उहाँहरूले लिएको इन्टरभ्यूमा।
उहाँ त उस्तै तयार भयो भने मलाई त्यो जग्गै चाहिँदैन, त्यो मलाई थाहा पनि थिएन, अहिले बसेर थाहा पाएँ भन्नुहुन्छ।
त्यसरी जोगाउनै गाह्रो भयो सर, जोगाउनै गाह्रो भयो।
यो त अरू पनि मेयर साहब यस्ता जग्गाहरू नि खोजी गर्नुपर्ने रहेछ हौ।
होइन, के अरे पत्रकार साथीहरूले धेरै राम्रो काम गर्नुभयो यो विषयमा, होइन? के अरे उजागर गरिदिएर जो कमसेकम ध्यान आकर्षण भयो हाम्रो। यस्तो कुराहरूकै विरुद्धमा अभियान चलाएर आएको मान्छे हो होइन। त्यसले गर्दाखेरि यति चाहिँ तपाईँहरूले भरोसा राख्नु होइन, अरू जस्तो छैन है। गोली बिरै छ, हुनु पनि पर्छ होइन। यो टेबलमा बस्नेमा, यो कुर्सीमा बस्ने मान्छे यतिको त हुनु परेन होइन। यी गरेर त के चलाउँ, तर चोर फटालाई चाहिँ म टिक्न दिँदै दिन्न। अब यो सबै खोज्छु, पुरानोहरू सबै तान्छु म। यता आउनु, यहाँ माथि एउटा पत्र है, ल त्यो छ, ल ल खुसी लाग्यो सर, मलाई हेल्प गर्नुभयो यहाँहरूले।
सरलाई एउटा मेरो अनुरोध के छ भने नि, त्यो 4 नम्बरको जो अहिले नयाँ जग्गा धनी भनेर नाम दिनुभएको छ, उहाँसँग हामीले हिजो 1 घन्टा जतिको भिडियो वार्ता गरेको छौँ। अब माफियाले उहाँलाई अलिक ह्युमिलेट गर्ने सम्भावना छ,
ह्युमिलिएट
भनेको उहाँलाई अलिकति तर्साउने, अलिक थ्रेट दिने
तर्साउने
त्यस्तोलाई पक्रेर मुद्दा चलाइहाल्नु।
होइन। यो अब सम्भावित उहाँलाई कसैले छोराको च्यानलबाट केबाट उहाँ अलिक कान पनि कम,
आउनु नि, आउनु नि, तपाईँ आउनु नि, तपाईँले सुन्नुपर्ने कुरा।
उहाँ कान पनि अलिक कम सुन्नुहुन्छ। उहाँले म यो अदालत जान्न पनि यो जग्गा मलाई चाहिएको पनि होइन, दलालले खोजेको हो, अब मेरो नाममा आइहाल्यो भने म मन्दिरलाई दिइहाल्छु, उहाँले भन्नु नि भएको छ हामीलाई होइन, भिडियोमा पनि भन्नुभएको छ।
भिडियो हामीसँग छ भिडियो अडियो।
तर अब यो माफियाको तयारी के छ भने उसलाई बोलाएर यहाँ विभिन्न ठाउँमा बकाउने, के के गराउने, त्यस्तो खालको तयारी पनि मैले आज बिहान अलिकति सुनेँ। त्यो भयो भने बुढो मान्छेलाई अलिकति मानसिक दबाब दियो भने फेरि उहाँले फेर्न सक्नुहुन्छ।
यस पक्का
यो विषयमा चाहिँ हामीले अलिकति खबरदारी गऱ्यौँ भने त्यो सम्भावना कम रहन्छ कि भन्ने कुरा मेयर सर।
ठिक छ। अब ती मान्छेहरू को हुन् त? त्यो मान्छे आएर कसले चाहिँ उ गरेको, उसले उ दियो भने हामी कारवाही पनि गर्छौँ।
नाम बिर्सिनु भएछ क्या बिचरा बुढो मान्छे, नाम बिर्सिहाल्नु भएछ, देख्यो भने चाहिँ चिन्छु भन्नुहुन्छ।
ए त्यस्तोलाई चाहिँ इनकेस त्यस्तो भयो भने हामी सबैले निगरानी राखौँ, मुद्दा चलाइहाल्नुपर्छ है। के अरे थुनेर मुद्दा चलाइहाल्नुपर्छ।
स्पष्ट चाहिँ के हुन्छ भने यो अब दलालहरूले माफियाहरूले नि हो कि भन्ने कुरा चाहिँ उहाँले मलाई जग्गा जब उनीहरू आएर भनेपछि मात्रै मलाई थाहा थियो। मलाई अहिले पनि त्यो जग्गाको मतलब थिएन भन्नुहुन्छ कि 2012 सालदेखि चाहिँ उहाँको दाइले कमाउनु भएको रहेछ त्यो जग्गा, त्यतिखेरदेखि मन्दिरलाई तिर्नु भएको रहेछ।
के हो, तिनीहरूकै हो, सबै त्यही हो त। होइन, सबै कुरा भनिहाल्नु भयो नि। हिजो हाम्रो अर्को दाइ आउनु भएको थियो होइन, कि यहाँ ए उहीँ हुनुहुन्थ्यो त। त्यहाँ के अरे नामै त्यो मन्दिरको नामको बाटै बनेको रहेछ, 6 लाख पैसै दिएको रहेछ पहिला होइन र। त्यस्तो कुराहरू थुप्रो रहेछ त नि।
यहाँ हामीले चाहिँ कतिसम्म पत्ता लगायौँ नि जो पछिल्लो लालबहादुर भन्ने हो नि।
अनि यहाँ त तपाईँको थुप्रो कुराहरू भएको थियो क्या विगतमा, अहिले पनि हुनु खोजिरहेछ यस्तो। यही कुराहरूलाई रोक्नुपर्छ हामी सबै मिलेर।
पछिल्लो लालबहादुर भन्ने जुन हुनुहुन्थ्यो नि धरान 8को, उहाँको बित्नुभयो, उहाँको छोराले गएर त्यो पुरानो लालबहादुरलाई भन्नुभयो अरे मन्दिरको जग्गामा तपाईँले यताउति नगर्नुहोस् है दाइ, यो गलत काम हो भन्दा म के बोल्नु कागज बोल्छ भन्नुभयो अरे। त्यो छोरासँग पनि हामीले भेट्यौँ, त्यो पुरा नयाँ लालबहादुरको छोरा बित्नुभयो धरान 8को मेरो त्यहीँ अब नजिकै, उहाँसँग भेटेर कुरा गर्दा मैले भनेको म के बोल्नु कागज बोल्छ भन्नुभयो उहाँले भनेर भन्ने कुरा पनि आयो।
त्यो लालबहादुर फेरि यी लालबहादुरकै फुपाजु रहेछन् क्या।
फुपाजु
सुरुमा दाइले कमाए, दाइले काम गर्नु सक्नु छोडेपछि भाइलाई हस्तान्तरण गरेर मन्दिरलाई बुझाए, फेरि भाइले नसकेपछि फुपाजुलाई बुझाएर आउँदा भग्दै आएको रहेछ क्या।
लालबहादुरे लालबहादुरे
त्यसरी मन्दिरलाई बुझाउँदै बुझाउँदै कमाएर
अहिले चाहिँ दुई पटक त उहाँ जनप्रतिनिधि हुनुभएको रहेछ, वडाध्यक्ष हुनुभएको रहेछ। हामीले हिजो भेट्न गएको मान्छे 48 सालदेखि 54 साल कतिसम्म दुई पटक वडाध्यक्ष हुनुभएको।
दुई कार्यकाल हुनुभएको रहेछ।
उहाँले भन्यो मेरो नाम परेको मलाई थाहा थिएन, यो कसले हालिदियो, मैले हालेको पनि होइन, दाबी गरेको पनि होइन, कमाएको चाहिँ हो, मैले तिरेँ, 37 सालसम्म कमाएर मैले तिरेँ, तपाईँको नाम छ, तपाईँको नाममा पूर्जा आउँछ, हामी गरिदिन्छौँ, सारा खर्च हाम्रो लाग्छ भने चाहिँ लु गर नि त भनेर मैले पनि दलाललाई दिएँ। अब मन्दिरको त मेरो नाममा आयो, म मन्दिरलाई पनि कति दिनुपर्ने हो दिइहाल्छु।
त्यो पनि फिल्डबुकमा कसरी गरिरहेछन् भने नि, लालबहादुर उल्लेख जुन छ नि त्यो चाहिँ 124को हो क्या प्रस्ताव। अब त्यहाँ अर्को कायम त लालबहादुर छैन, 125मा लालबहादुर कायम गरेर चलखेल गर्न खोजिरहेछ,
125 त खाली छ,
7 करोड जतिको
सबै खाली
त्यो
जग्गा छ।
छ त्यहाँ।
भइरहेछ त्यहाँ, सबै फिल्डबुकमा खाली छ त्यो।
फिल्डबुक हजुरले हेर्नु कि त्यसमा सबै महल खाली छ, भनी पनि खाली छ, सबै खाली छ।
मेयर साहबले भनिसक्नु भयो त ललिता निवास त के के डकुमेन्ट मिलाएर खाइदिइसके, अब यो कुन ठुलो कुरो हो र, त्यो भित्र कुनाको जग्गा हो त्यो।
खान दिनु हुँदैन।
साह्रै मतलब अपराधीहरू पढे नि के भयो?
यहाँ मैले चाहिँ कस्तो भने अस्ति 17मा पनि एकजना त्यस्तै त्यस्तै झन्डै भएको थियो होइन। हो त्यस्तो छ क्या, दाबी गर्दै आउँछ। सार्वजनिक जग्गाहरू संरक्षण गर्ने दायित्व हाम्रो सबैजनाको हो होइन।
हो
भोलि कागज मिलाउँदै त्यो नगरपालिकै नाप्न आउला नि होइन होइन।
तर त्यो इभन वार्ड अध्यक्षले हामीलाई के भन्नुभयो भने नि, पहिला मेरो यहाँ कार्यकालसम्म म मरिगए गर्दिनँ, यो मन्दिरको जग्गा हो, म कसैलाई गर्दिनँ भन्नुभएको उहाँले पहिला हामीलाई यही अहिले 1-1.5 महिना अगाडि बोलाएर
उहाँहरू जानुभएको छ त सबै, वासुदेव गौतम, पदम कार्की, के अरे हाम्रो के अरे वडाध्यक्ष वा टोमप्रसाद दाईहरू उहाँहरू मालपोतमा गएर कुरा गर्नुभएको रहेछ,
सो हामी गफ गऱ्यौँ बस्यौँ,
अनि मालपोतको हाकिममा पनि गएर यो मन्दिरको जग्गा हो भनेर
जानकारी गराउनु भएको रहेछ। त्यस पछाडि सूचना आएछ।
त्यस पछाडि गरिरहेको
कुरा गरेको।
त्यही भएर चाहिँ म चाहिँ यो कार्यालयमा चाहिँ पत्रकार राखिराख्नु कारण त्यो क्या होइन। यहाँ म के बोल्छु, कसले मलाई के सुनाउँछ भन्ने कुरा होइन। अब त्यहाँ पनि तपाईँको बिना मिडियाको बैठक भयो होला
अब हामी सोझो साधो हिसाबमा गयौँ,
बिना मिडियाको भयो,
होइन। हामी भनेको त सार्वजनिक पद धारण गरेको मान्छे हो, हाम्रो कुनै पनि व्यक्तिगत कुरा हुँदैन यहाँ होइन। अनि पहिला चाहिँ अब अलिक उ थियो नि त नगरपालिका, अब यहाँ त पस्नै नहुने खालको पनि स्थिति थियो। अहिले चाहिँ सबैलाई welcome छ है। 15 जना पत्रकार यहाँ बसिरहेको छ, खिचौँ के के खिच्छ होइन। मैले यहाँ मेरो के तपाईँको चाहिँ व्यक्तिगत के लुकाउनु पर्ने त्यो तपाईँको ऊ छँदै छैन। त्यो पनि त्यो गर्नु पर्थ्यो क्या अस्ति बैठक बस्दा।
होइन हामी त सोझो साझो हिसाबमा अब गरिदिन्छन् होला भनेर गयौँ र गफ गऱ्यौँ। अनि त्यसो भन्नुभयो, दोस्रोपल्ट बोलाएर मालमा कुरो गर्नुभयो, अब उहाँ चाहिँ अर्कैतिर चाहिँ गइरहेको।
ठिक छ, त्यस्तो हुन्छ
अब वडा अध्यक्षले दाबी गर्नुहुन्छ कि मिस्टेक त्यहीँबाट सुरु भयो क्या। पहिलेको वडा अध्यक्षले रोक्नु भएको रहेछ भुवन सिंह।
होइन।
75 साल
अख्तियारमा अब अख्तियारमा म पत्र पठाउँछु आजै, अहिले लेख्नु लागेको छु। त्यस पछाडि उसले पनि खोज्नुपर्छ, खोजेन भने के काम लाग्यो त्यसको? खालि मलाई यहाँ बिचरी स्पष्टीकरण मात्रै सोधिरहन्छ।
सरबाट नि सर त्यो एक वर्ष अगाडि हामीले त्यो अख्तियारमा दिएका छौँ नि, यही मन्दिरको नाममा छ, फाइलै छ, त्यसको बारेमा पनि यसो ताकिदा गरिदिनु हुने गरिदिनु हुन्छ।
त्यो पनि गरौँ है, सबै मिलेर गरौँ न, बचाउनु पर्छ सार्वजनिक।
हामी त गरिरहेका छौँ।
अब देश बचाउने जिम्मा हामी सबैको हो, तपाईँ हामी सबैको हो है।
सबैको भयो।
नत्र त यस्तै हो।
त्यही त, अब मन्दिरको जग्गा सार्वजनिक हो, त्यो सार्वजनिक जग्गालाई व्यक्तिलाई त्यो व्यक्ति फेरि महँगो भएछ, फेरि त्यो कस्तो ठाउँमा परेछ भने अहिले 4 लाख 5 लाख धुर भएछ त्यो जग्गा।
ए
अनि अब त 7 कट्ठा 11 धुर जग्गाको अब
पिच रोडमा नि, पिच रोडमा, माथिल्लो पदमलीको पिच रोडमा।
ए पहिला चाहिँ वास्ता भएन, अहिले खोज्दै खोज्दै जाँदा
हिसाब लगाउँ कति भयो। पहिला केही थिएन, अहिले अब त्यो ठ्याक्कै बाटोमा परिदियो। बाटोमा परिदिएपछि अब 4 लाख रुपियाँ धुर भएपछि 7 कट्ठा 11 धुरको कति दाम भयो। अब मान्छेलाई त्यहाँ चाहिँ जो अनेक चलखेल गर्ने मौका मिल्न लाग्यो, नभए अगाडि कसैलाई वास्तै थिएन। अब हुन्छ हजुर, ल धेरै धेरै धन्यवाद तपाईँलाई।
हुन्छ सरहरू, म छँदैछु है, म छँदैछु, भेट्दै गर्नुपर्छ।
फेरि हामी भेट्छौँ, फेरि हामी सबै यसमा अगाडि बढ्नुपर्छ।
हस् हुन्छ हुन्छ सर, हुन्छ हजुर, हस् हस् धन्यवाद।
त्यो माथिको फोटो आएन हो मेरो सर, माथि हाम्रो पार्कको
कुन चाहिँ फोटो आएन?
फोटो लगाउनु, फोटोहरू आओस्, ग्रिपहरू किन्छौँ भन्नुभयो।
ए त्यो फोटो
त्यो राम्रो फोटो अब अलिक ग्रिनरी।
सरसल्लाह गर्नुपर्छ है।
होइन, सरसल्लाह पुनर्वासमा बसेर गएर म तपाईँ मेरा कुरा पनि सुन्नु नि त्यसो भए। हामीले टुम्बस दाइसँग बस्यौँ, बसेर तपाईँहरूका डकुमेन्ट ल्याउनुहोस्, तपाईँहरूको आधार पेस गर्नुहोस्, सर्जरी गर्ने बाटो बनाउनुहोस् भन्दाखेरि उहाँहरूले डकुमेन्ट ल्याउनु पर्यो कि तपाईँको पछाडि चाहिँ पत्रकार सम्मेलन गर्नु पर्यो भन्नु त ल। उहाँहरूलाई पत्र हामीले त डकुमेन्ट ल्याउनु भन्यो नि त।
तपाईँहरूका आधार के पुग्छ, तपाईँहरूको आधार पेस गर्नुहोस्, मन्दिरको आउनेमा आधार पेस गर्नुहोस्, हामी तपाईँहरूका पछि लाग्छौँ भनेर भन्यो। भन्दा भन्दै जग्गा चाहिँ हाम्रो भनेर 3 पुस्तकको कागज लिएर आउँछ, त्यसमा के गर्नु तपाईँले भन्नु त? ल, तपाईँले जसरी तपाईँले बोल्नुभयो यो जग्गा मन्दिरको भनेर, त्यसको प्रमाण चाहिँ के हुन्छ त? प्रमाण हुनु पऱ्यो नि त।
अहिले देख्यो नि सबै कुराहरू व्यवहारिक
कसरी यो अनि यी कागज चाहिँ तपाईँको त्यो के अरे नेपाल सरकारले खुलाएका अनुसारको उनीहरूले पठाएका डकुमेन्ट चाहिँ फर्जी हुन्छ त्यसो भए?
कागज यस्तो छ, कागजहरू भनेको चाहिँ के अरे बनाउँदा बन्ने कुराहरू हुन् होइन। हाम्रो समाज र हाम्रो सत्यता जुन छ यी कुराहरू भनेको चाहिँ तपाईँको यो कागजको आविष्कार हुनुभन्दा पहिलादेखिको छ होइन।
त्यस कागज काम कुनै कुनै लिखित प्रमाणले हामीले हिँड्नु भएन।
अब त्यो उहाँहरूको जुन छ होइन, यी कुराहरूलाई पनि हाम्रो रेकर्ड भइराखेकै अवस्था छ अहिले। अब मैले के अरे न्यायाधीशको निर्णय त गर्न मिल्दैन, तर मैले जे देखेँ स्थानीय सरकार प्रमुख भएको कारणले त्यो जग्गा मन्दिरको जग्गा देखिन्छ, त्योभन्दा अगाडि हामी बढ्दैनौँ होइन। त्यो प्रोसेस के के हुन्छ त्यो हेरौँला। प्रोसेस त यो प्रोसेस मिलाएर यहाँ ललिता निवास बेचिदिएको छ, देशै बेचिदिएला भोलि प्रोसेस गरेर होइन, त्यो चिज हो। ल बिदा दिएँ मैले यहाँहरूलाई। ल अरू पनि थुप्रो हेर्नु न, अघिदेखि रिसाउँछ, अहिले फेरि नारा लाउनु थाल्छ है त राजेश।